बैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ।
अर्थमन्त्री वर्षमान पुनले मंगलबार बजेट भाषणका क्रममा बैदेशिक रोजगारीका लागि विदेश जानेहरूलाई बिना धितो ऋण दिने गरी व्यवस्था मिलाइने बताएपछि बैदेशिक रोजगारीमा जान चाहनेहरू उत्साहित त भएका छन् नै। उनीहरूले यस्तो ऋण कसरी लिने, कहाँबाट लिने, कतिसम्म ऋण पाइन्छ लगायतका प्रश्नको जवाफ खोजिरहेका छन्। बजेट भाषणमा भएको यही व्यवस्थाबारे अर्थ सरोकारले समाचार प्रकाशन प्रसारण गरेपछि धेरै दर्शकले हाम्रो कार्यालयमै फोन गरेर यस विषयमा जिज्ञासा राखेका छन् र आज हामी बजेटमा भएको यस्तो व्यवस्था के हो भन्ने विषयमा खास जानकारी गराउँदैछौँ। पहिलो कुरा त अर्थमन्त्रीले घोषणा गरेको यो कार्यक्रम नयाँ भने होइन। यस अघि पनि तत्कालीन प्रदेश 2 सरकार र विभिन्न बैंकहरूले बैदेशिक रोजगारीमा जानेहरूलाई बिना धितो ऋण दिने सुविधा ल्याएका थिए। 2076 सालमै तत्कालीन प्रदेश 2 अर्थात् हालको मधेस प्रदेशबाट बैदेशिक रोजगारीमा जाने युवाले बिना धितो सहुलियत ऋण पाएका थिए। प्रदेश सरकार सिप परियोजना र प्रभु बैंक बीच बैदेशिक रोजगारमा जानेलाई सहुलियत दरमा बिना धितो ऋण उपलब्ध गराउन सम्झौता भएपछि थुप्रै युवाले विदेश जान बिना धितो ऋण पाएका थिए। तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको विशेष पहलमा बैंकको बैदेशिक रोजगार कर्जाको शुभारम्भ भएको थियो। त्यतिबेला प्रभु बैंकले सो सेवा सप्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा बैदेशिक रोजगारमा जाने युवालाई उपलब्ध गराएको थियो। यसो त त्यसअघि नेपाल एसबीआई बैंकले पनि यसरी विदेश जानेहरूलाई बिना धितो ऋण उपलब्ध गराएको थियो। 2076 सालमै तत्कालीन प्रदेश नम्बर 2 सरकारको पहलमा नेपाल एसबीआई बैंकले विभिन्न जिल्लामा यो सुविधा दिएको थियो। यसअघि ग्लोबल आइएमई बैंकले पनि यसरी बैदेशिक रोजगारीका लागि बिना धितो ऋण दिने व्यवस्था गरेको थियो र अहिले अर्थमन्त्री वर्षमान पुनले पनि सोही कार्यक्रम बजेट मार्फत ल्याएका हुन्। बजेटमा कार्यक्रम नै घोषणा गरेपछि अब विभिन्न बैंकहरूले बैदेशिक रोजगारीमा जानेहरूलाई बिना धितो ऋण दिने गरी योजना ल्याउनेछन्। बैंकहरूको योजना आएपछि बैदेशिक रोजगारीमा जानेहरूले निश्चित रकम बिना धितो ऋण पाउनेछन्।
बैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ।
अब बुझौँ यस्तो ऋण दिने बैंकबाट ऋण कसरी लिन सकिन्छ। विगतको अभ्यास हेर्दा सुरुमा बैंकहरूले बैदेशिक रोजगारीमा जाने व्यक्तिको नाममा बचत खाता खोलिदिने र राहदानी लिई श्रम सम्झौताको कागजात बैंकमा बुझाएपछि बैंकले कर्जा उपलब्ध गराउने गरेको थियो र यसपालि पनि यस्तै हुनेछ। अब बजेटको व्यवस्थालाई आत्मसात गर्दै वा यसमा बिजनेस देखेका बैंकहरूले विदेश जाँदा बिना धितो ऋण दिने व्यवस्था सहितको योजना ल्याएपछि ऋण लिन चाहनेले सुरुमा सो बैंकमा बचत खाता खोल्नुपर्नेछ। सो खाता खोलिसकेपछि पासपोर्ट, श्रम सम्झौताको कागजात र जुन देशमा जुन कम्पनीमा काम गर्ने हो सो कम्पनीले नेपालमा खोलिएको सोही बैंक खातामा रकम जम्मा गर्ने वा सोही बैंक खातामा रकम आउने गरी रेमिट्यान्स गर्ने ग्यारेन्टी सहितको पत्र बैंकलाई बुझाउनु पर्नेछ। यो पत्र सम्बन्धित कम्पनीबाट ल्याइदिने काम म्यान पावर कम्पनीले गर्न सक्छन् वा सम्भव भए विदेशमा रहेका सम्बन्धित कम्पनीबाट नै यो पत्र प्राप्त गर्न सकिन्छ। यति भएपछि चाहिएको ऋणको रकम आफ्नो पासपोर्टको कपी, श्रम सम्झौताको कागज र रेमिट्यान्स मार्फत नेपालको बैंक खातामा नै रकम जम्मा हुने सुनिश्चितताको पत्र बैंकलाई दिएपछि बैंकले सो कागजात अध्ययन गरी बढीमा 5 दिनभित्र ऋणीलाई ऋण दिन सक्छ। यसरी ऋण लिँदा विदेशमा काम गरी आएको तलब भने सिधै नेपालमा ऋण दिने सोही बैंकको खातामा जम्मा हुनुपर्छ। सोही तलबबाट बैंकले आफूले पाउनुपर्ने किस्ताको रकम काट्छ र बाँकी रकम नेपालको सोही खाताबाट निकाली कारोबार गर्न सकिन्छ। यसले विदेशमा कमाएको रकम वैधानिक स्रोतबाट रकम भित्रिन्छ। यही कुरालाई प्रोत्साहन गर्न पनि बजेटमा नै व्यवस्था गरेर यस्तो कार्यक्रम ल्याइएको हो। बैंकहरूले स्पष्ट स्किम ल्याएर यस्तो ऋणको योजना ल्याउन सक्नेछन्। विगतमा विभिन्न बैंकहरूले बैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि 50,000 रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्मको कर्जा बिना धितो प्रदान गरेको थियो।
बैंकको आधार दरमा निश्चित प्रिमियम जोडी हुन आउने ब्याज बैंकले लिनेछ। यसअघि ग्लोबल आइएमई बैंकले यस्तो कर्जामा 12.80% को स्थिर ब्याज दरमा कर्जा दिएको थियो। यस्तो ऋण लिने व्यक्ति 21 वर्ष पुगेको हुनुपर्छ र नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा जान सबै किसिमले योग्य हुनुपर्छ। विगतको अभ्यास हेर्दा यस्तो ऋणमा Malaysia, Saudi Arab, Qatar, Oman, UAE, Japan, दक्षिण कोरिया र अन्य प्रचलित गन्तव्यहरूमा वैदेशिक रोजगारीका लागि जानेहरूलाई प्राथमिकताका आधारमा कर्जा उपलब्ध हुने गरेको थियो। विगतमा यस्तो ऋणको अवधि कुल 18 महिनाको हुने गरेको थियो। धेरैको प्रश्न छ, यस्तो ऋण अहिले कुन बैंकबाट पाइन्छ होला? तर बजेटमा घोषणा भएको भोलिपल्टैबाट यस्तो ऋण पाइने भने होइन। अब विभिन्न बैंकहरूले यस्तो ऋणको योजना ल्याउनेछन्। सोही योजना ल्याउने बाटो सरकारले खोलिदिएको मात्रै हो। बैंकहरूले ल्याएको योजना अनुसार यस्तो ऋण लिन सकिन्छ। अब यसलाई समग्रमा बुझौँ। सामान्यतया बुझ्दा बैंकहरूले यस्तो स्किम ल्याएपछि 21 वर्ष पुगेको नेपाली नागरिकले विभिन्न मुलुकमा जानका लागि बिना धितो ऋण लिन पाउनेछन्। त्यसका लागि बैंकमा खाता खोल्नु पर्नेछ भने त्यसपछि पासपोर्टको कपी, श्रम सम्झौताको पत्र र विदेशमा कमाएको रकम नेपालकै सोही बैंक खातामा जम्मा हुने गरी रेमिट्यान्सको सम्झौता वा सुनिश्चितता पत्र आवश्यक हुन्छ। ती कागज हेरेर बैंकले 50,000 रुपैयाँदेखि 1.5 लाख रुपैयाँसम्म ऋण दिन्छन्। जब विदेशमा काम गरेपछि तपाईको तलब सो बैंकमा जम्मा हुन्छ अनि बैंकले आफ्नो ब्याज र किस्ता रकम काट्छ र बाँकी रकम तपाईले चलाउन सक्नुहुन्छ। सामान्यतया यस्तो ऋणको अवधि 1.5 वर्षको मात्रै हुन्छ। यद्यपि बैंकहरूले कसरी यो कर्जाको स्किम ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ। बैंकहरूले यस्तो स्किम अब कहिले ल्याउलान् त वा कुन कुन बैंकहरूले यस्तो स्किम ल्याउँछन् त? यसको जानकारीका लागि तपाईले अर्थ सरोकारको मोबाइल एप डाउनलोड गर्न सक्नुहुन्छ वा अर्थ सरोकारमा रहेको बैंकको ऋण र ब्याजका विषयमा जानकारी दिने पोर्टल bankardai.arthasarokaar.com log on गर्न सक्नुहुनेछ। बैंकहरूले स्किम ल्याउने बित्तिकै यसको जानकारी अर्थ सरोकारमा आइ नै हाल्छ।
बैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ।
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।